Everyone, welcome back to my YouTube channel है। मैले चाहिँ धेरै पछि चाहिँ म भ्लग बनाउँदैछु। I hope हजुर एकदम सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ ड्युटीबाट चाहिँ ब्रेक जाँदैछु, मर्निङ ड्युटी थियो। सो फाइनली है, अनि आज चाहिँ होइन, अनि म चाहिँ रुममा गएर 3 घन्टाबाट ब्रेकमा चाहिँ म के के गर्नेछु हजुरहरूलाई देखाउनेछु। Let's see, लास्टसम्म भिडियो हेर्नु होला र इन्जोय गर्नु होला है त। सक्नुहुन्छ हजुरहरूले बाहिरको मौसम कस्तो राम्रो छ, पुरा हावा लाएर है। मेरो आवाज सुनेको छैन तपाईँहरूले? पुरा कस्तो भइरहेछ क्या। अनि यो चाहिँ मैले काम गर्ने महल है। अनि यहाँ चाहिँ हाम्रो यो के भन्छ, बच्चाहरू खेल्ने ठाउँ बनाएको छ क्या। अब के भन्छ, नयाँ वर्ष पनि लाग्यो होइन, अनि क्रिसमस डे पनि आउला नि त। अनि यो फुल हजुरहरूले देख्न सक्नुहुन्छ, कस्तो राम्रो हुन्छ कि यो फुल चाहिँ। अनि मर्निङमा चाहिँ होइन, म हजुरहरूलाई यहाँको चाहिँ देखाइदिन्छु है। ल हेर्नु त कस्तो राम्रो है। अहिले के म मर्निङ ड्युटी आउँदा कस्तो राम्रो देखेको थिएँ कि, अनि पछि चाहिँ होइन, अनि राति म जाँदा चाहिँ ओइलिँदो रहेछ हौ यो फुल, यस्तो रहेछ। कुन फुल होला भनौँ है त, मलाई त नामै थाहा छैन हौ यहाँको। ल हेर्नु यस्तो छ यहाँ, पुरा हावा लगाएर मेरो आवाज सुनेको छैन हौ। चाहिँ यो पुरा बिच गर्नुपर्ने छ, रोड क्रस गरेर जानुपर्ने छ। अब फाइनली म चाहिँ रुममा आइसकेको छ है। बाहिरबाट चाहिँ यति धेरै क्या हावाहरू लगाइरहेछ। अब जाडो महिना पनि त सुरु हुन लाग्यो नि त यहाँ दुबईमा पनि। अनि त्यसपछि के हो भन्दाखेरि चाहिँ अनि गाडीको आवाजले साउन्ड ब्याकग्राउन्ड एकदमै यो आइरहेको थियो। त्यही भएर म चाहिँ फाइनल रुम आइसकेको छ। अनि हजुरहरूलाई चाहिँ म के भन्नु लागेको थिएँ भने मेरो आजको भ्लग चाहिँ यो हुनेछ होइन। म चाहिँ रुम चेन्ज गर्न चाहिँ मलाई यो रुम एकदमै राम्रो लागेको थियो होइन। पार्टिसन थियो, ओनर एकदमै राम्रो छ, भर्खर पनि भेटेको है। उसले भन्दै थियो क्या, thank you होइन, यति राम्रोसँग बसिदिनु भयो हजुरहरू, अनि टाइम टु टाइम पे गर्यो है। अनि मबाट केही सर्भिसहरू होइन, के अरे गल्ती भएको भए चाहिँ माफ गर्नु। यस्तो मजाले क्या हुन्छ नि त, मैले देखेको छ क्या मेरो ओनरहरू कस्तो कस्तो पाइन्छ भनेर, राम्रो हुँदैन नि त रुमको ओनरहरू। अनि त्यसपछि उहाँलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु। उसले चाहिँ एकदमै रेस्पेक्ट दिनुभएको छ होइन मलाई। अनि म बिरामी हुँदा कस्तो ल्याएर राखेको हो नि त, उसले मलाई इमर्जेन्सीमा ल्याएर राखेको थियो यो रुममा। तर मैले चाहिँ अब पार्टिसनमा अनि म एक्लै चाहिँ बस्नु सक्दिनँ। पहिला चाहिँ साथी थियो, अहिले चाहिँ छैन। कोभिडको कारणले चाहिँ म एक्लै बस्नुपर्ने भएकोले चाहिँ म यति अब 1100तिर त बस्नु सक्दिनँ। सो म चाहिँ रुम चेन्ज गर्न लाग्दा नि बेड स्पेसमा जान लागेको छु। अनि त्यही हो, मैले चाहिँ म के पहिले बिरामी भएको थिएँ कि, यति धेरै बिरामी भएर पहिलाको जस्तो अवस्था आएको थिएन। अहिले मेरो अपरेसन गरेको छ, 1 वर्ष भयो। अनि त्यसपछि मेरो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब एक अचानक फेरि त्यस्तै हुन लाग्यो क्या, रिँगार लाग्ने, भमिट हुन लाग्ने। मेरो पहिलादेखिको व्यथा नै यस्तै थियो कि, अनि त्यही भएर अपरेसन गर्नु पऱ्यो। अनि फेरि पछि यहाँ आएँ है, गरेर आउँदा पनि क्या कस्तो हात दुख्यो, ओ my God. So म चाहिँ यसरी बताउँछु नि कस्तो हात दुख्यो कि। अनि मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ होइन, अनि ओ हात कस्तो दुख्यो। अनि म चाहिँ बेड स्पेसमा बस्थेँ पहिला। अनि त्यसपछि त्यहाँ चाहिँ म एकदमै अचानक बिमारी भयो क्या। अनि उसले म देखेर होला, चक्करले म आफू उठ्न पनि त सक्दिनँ नि त। त्यस्तोमा पनि क्या त्यसले, म त्यो केटी मान्छे हो क्या, त्यसले नबुझेको क्या है। अनि मलाई त्यसले कसरी रुमबाट निकाल्यो, त भोलि मर्छस् कि बाँच्छस् थाहा छैन, अर्काको ठाउँमा मलाई पर्छ होइन भनेर त्यसले त्यसरी भन्यो, मलाई पर्छ, तँ जा, तेरो आफन्तलाई बोला, को छ, नत्र नेपाल जा भनेर यसरी रुमबाट पठाएको थियो क्या। अनि त्यसपछि मेरो साथीले कुरा गरेर यहाँ चाहिँ मलाई सिफ्ट गरिदिएको थियो। उसलाई पनि एकदमै thank you. अनि त्यसपछि चाहिँ घर गएको छु है। अनि त्यही भएर म एक्लै चाहिँ यहाँ बस्न सक्दिनँ। सो अनि मैले चाहिँ अब जाने निर्णय गरेँ। अनि मैले पनि सोचिरहेको थिएँ डिसेम्बरमा चाहिँ बस्छु भनेर। तर डिसेम्बरमा चाहिँ के भन्दाखेरि म बस्न पैसा 1100 तिर्नुपर्ने, 1100 तिर्नुपर्ने भयो क्या। अनि मेरो मेडिकलहरूको पनि पैसा दिनुपर्ने थियो, त्यही भएर चाहिँ अनि नपुग्ला जस्तो भयो। मैले चाहिँ हिजो ओनरलाई मात्रै, हिजो मात्रै क्या अब भनेको थिएँ। उसले नाइ जस्तै केही भन्यो भने केही छैन बहिनी, तिमीलाई यस्तै अप्ठ्यारो भने तिमी छोड्न सक्छौ, बेड स्पेसमा जान सक्छौ भनेको उसले ढुँडेर दिएको क्या मलाई बेड स्पेस पनि। तर उसलाई एकदमै एकदमै होइन दिलबाट एकदमै रेस्पेक्ट छ। उसले भनेको छ पछि पनि केही होइन पऱ्यो भने मलाई कल गर, उसले जसक्दो काम के भन्छ हेल्प गर्छु भनेर के भनेको चाहिँ एकदमै रेस्पेक्ट छ है। अनि अब चाहिँ म यो रुम छोड्दैछु। यो रुममा चाहिँ एकदम मोमेन्टहरू छ, तर पनि केही छैन है। अब यस्तै छ गाइज। म चाहिँ अब मेरो 3 घन्टा मात्रै ब्रेक छ। सो अब चाहिँ छेचेर यहाँ होइन के के छ सबै के गर्नेछु, हेर्दै गर्नु होला अनि इन्जोय गर्नु होला। मेरो लाइफको एकदमै भन्नुपर्ने हजुरहरूलाई एकदम होइन, अब चाहिँ एउटा स्टोरी छ कि मेरो लाइफमा, सायद त्यो कसैमा पनि छैन होला है, भएको छैन होला जस्तो लाग्छ है। अब तर पनि के छैन, बिस्तारै बिस्तारै सुनाउला है। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने म मेरो अवश्य मेरो होइन लाइफको स्टोरी भनौँ, मेरो रियल लाइफको स्टोरी हजुरहरूसँग सेयर गर्ने नै छु। अहिलेको लागि चाहिँ यति भन्दै इन्जोय गर्नु होला भला। अब चाहिँ म छिटो छिटो 3 घन्टा मात्रै छ नि त, अब रेस्ट गर्छु भने रेस्टै गर्नु मिल्दैन। अनि त्यही भएर म चाहिँ अब प्याकिङ गर्नु पऱ्यो। मैले चाहिँ रुम भोलि छोड्नु पर्ने छ। Okay, let's go. अब चाहिँ म के गर्छु भन्दाखेरि धेरै कुरा नगरिकन है, यहाँबाट चाहिँ मेरो कपडाहरू झिक्छु। अनि बाहिरको मौसम यस्तो छ यहाँ है, के छैन है। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि ज्याला ल्याउँछु पहिला त हजुरहरूसँग कुरा गर्नको लागि, कोही छैन नि त, अनि हजुरहरूसँग कुरा गर्ने हो, बस्ने हो होइन। अनि बाहिर चाहिँ यस्तो छ भने देखाउँदा अहिले फेरि मोबाइलै झ्याट्ट खस्न खस्नमा देखाउँछ। यो चाहिँ हाम्रो रुम, मेरो रुमबाट देख्ने। अब यो रुमलाई नै बाई बाई गर्नुपर्छ, त्यही भएर यो चाहिँ मेरो रुम यस्तो थियो होइन। अनि यसलाई अब छोड्नुपर्ने अवस्थामा छ म। अब यहाँबाट धेरै कुरा नगरौँ, के गर्नु, यस्तै छ जिन्दगी। कपडा यसरी राखेको छ यार मैले, साँच्ची नै छ, टाइमै पाउँदैन, के गर्नु, 12 घन्टा ड्युटी गर्नुपर्छ। एकाएक झिकेर चाहिँ अब म चाहिँ पहिल्यै ब्यागले झिक्छु। Okay, let's go guys. ल हेर्नु सक्नुहुन्छ हजुरहरूले, यति धेरै लुगा छ नि, म कहाँ लिएर जान्छु कसम। यो रुम सार्दा सार्दा जस्तो गाह्रो कहीँ पनि हुँदैन। फेरि लुगा पाछ हेर यहाँ, लाउनु लुगा हेर्दाखेरि लाउँदाखेरि केही छैन होइन। अनि मैले चाहिँ अनि अघि ब्रेकबाट आउँदा चाहिँ यो स्पाइसीवाला चिप्स किनेको थियो, यो खाँदै हजुरहरूसँग कुरा गर्दै चाहिँ म लुगा पटाउनु पर्ने छ। 3 घन्टा ब्रेक छ, के गर्नु। मिठो। थाहा छैन के गर्ने हो। तपाईँहरूलाई म लुगा बताउँछु ल, मेरो लाउनु लुगा केही छैन, फालिदिन्छु म। यो सेट छ नि, मैले कि नेपालमा यहीँबाट छुट्टीमा जाँदाखेरि अनलाइन देखेँ, राम्रो देखेँ कि अनलाइनमा। अनि त्यसपछि किनेको लुगा हो। यसो यहीँ ल्याउँदाखेरि लुगा अब होइन, नेपालमा हुन्छ कस्तो सुरुवालहरू लाउनु त्यस्तो मन लाग्दैन, तर अर्को ठाउँमा यसो चाहिँ लाग्दो रहेछ क्या। अनि त्यही पनि यसो लाउँ न त भनेर होइन मैले किन्नलाई अनलाइन गरेँ। ए लास्टमा यस्तो जिन्दगीमा पैसा यत्तिकै खेर। ल हेर्नु, यो के लाउने कसरी लाउने समझमा आउँदैन यो लुगा चाहिँ होइन। त्यही भएर म चाहिँ फाल्दैछु। नयाँ हो यार, के गर्नु, राखेर काम छैन, त्यही भएर म चाहिँ फालिदिनु लागेको हो। लाउने केही छैन मेरो त्यो छैन। यो सुरुवाल पनि ल राम्रो आउँछ होला नि, कम्मर पनि यहाँनिर ठुलो न त मलाई हुनु। त्यहाँ यो पनि राखौँ कि जस्तो लागिरहेको यो चाहिँ, किनकि यसो होइन कुनैमा हुन्छ भन्ने लागिरहेछ। तर म माथिबाट लाउने सुरुवाल जस्तो चाहिँ म फालिदिने हो। अनि त्यसपछि मान्छे सुटकेसमा राख्छु। अनि यो लुगा पनि सबैकोमा एउटा कहानी चाहिँ भन्छु नि म आज। अनि भिडियो लामो भयो भने चाहिँ हजुरहरू बोर नमान्नु होला, मेरो भिडियो पुरा हेरेर सब्सक्राइब गर्नु नभुल्नु होला र नयाँ हुनुहुन्छ भने है। अनि त्यसपछि चाहिँ अनि लाइक कमेन्ट गर्न पनि नभुल्नु होला। हजुरहरूले माया गऱ्यो भने हो मैले भिडियो बनाउने। अब अर्को ठाउँमा 12 घन्टा ड्युटी गरेको छु, तर पनि हजुरहरूको लागि भनेर चाहिँ म त्यस्तो मेहनतले टाइम नपाइ नपाइ भ्लग बनाउने नि हजुरहरू नहेर्ने त्यस्तो चाहिँ हुँदैन है। अनि त्यसपछि के भन्दाखेरि यो चाहिँ मेरो यसो पनि कहानी चाहिँ, यो चाहिँ हाम्रो कान्छी फुपूले किनेको। हाम्रो फुपू त एकदम मोटी छ नि त। अनि त्यसपछि मोटी चाहिँ अनि यो लुगा चाहिँ अनि मलाई एकदम मन पऱ्यो क्या। अनि यहीँ विदेशमा आउँदाखेरि चाहिँ अनि मैले चाहिँ लाएर आउने भन्ने लुगा पनि किने हो कि फेरि त्यो लुगा पनि त्यस्तै आएँ अनलाइनबाट। अनलाइनबाट छ नि, अह मलाई अब त अनलाइन गर्नै मन लाग्दैन, अब त अनलाइनबाट सपिङहरू गर्नै मन लाग्दैन है। दुईवटा तिनवटा जस्तो भयो मलाई। अनि यो चाहिँ फुपूले किनेको रहेछ क्या। अनि फुपू कहाँ होला जानु इभेन्टहरू छ अरे भनेर फुपूले किन्नुभएको रहेछ। अनि फुपूलाई, फुपू यो मलाई कि मलाई ठुलो थियो त्यो पनि मलाई मन पऱ्यो क्या, यसरी बेल लगाएर साइडमा लाउनुहुन्थ्यो। अनि त्यसपछि यो चाहिँ मैले ट्याक्क लगाएर अनि फुपूलाई नै मन आएर त्यसपछि मैले चाहिँ एयरपोर्टबाट आउँदाखेरि, एयरपोर्टबाट सरी आउँदाखेरि यहाँ आउँदाखेरि चाहिँ मैले यो लगाएर आएको। हाम्रो कान्छी फुपूले, कान्छी फुपू चाहिँ फेरि त्यस्तो छैन क्या, नाइ नस्ती छैन क्या, जे भने दिने। हाम्रो फुपू त प्रेम छ फेरि कान्छी फुपू चाहिँ। अनि उसले दिएको हो फुपूले चाहिँ होइन। अनि त्यही हो। अनि त्यसपछि फेरि अर्को देखाउँछ, किनभने म लगाइरहँदो नि त, त्यही भएर म चाहिँ पहिला यो राख्छु, सुटकेसमा हाल्दैछु। मैले खासै नेपालबाट ल्याउन त केही ल्याएन त्यस्तो, होइन। यसको पनि कहानी छ गाइज। अनि यो कहानी चाहिँ यसको के भन्दाखेरि यो चाहिँ राम्रो छ है, दसैँको लागि भनेर मैले र बहिनीलाई, मैले बहिनीलाई किन्दै थियो। अनि बहिनी र म एउटै लाउने भनेको, अनि नपाएर चाहिँ यस्तै सेम यस्तै तर कलर डिफ्रेन्ट बहिनीलाई पनि किनिदिएको मैले। अनि यो चाहिँ ठिक छ है। यो चाहिँ मैले एकचोटि मात्रै लगाएको छु। अब लाएर जाने ठाउँ पनि छैन नि त हो अर्काको ठाउँमा, अब गाउँतिर भए पो होइन, आफ्नो ठाउँतिर भए पो ल बे भन्यो यताउति भन्यो यसो लाएर जानलाई हुन्छ। यहाँ त अब कहाँ चाहिँ जान्छ र। त्यही पनि दसैँमा चाहिँ हामी फुपूकोमा गएको थियो, त्यसको भ्लग हेर्नु भएको छ भने चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ दसैँको भ्लग। अनि होइन यो भयो। त्यसपछि भनेको यो कपडा भनेको चाहिँ होइन वान पिस हो। यो चाहिँ पहिला फर्स्ट टाइम होइन म आउँदाखेरि हो, म यहीँ थियो पहिलादेखि, 2021मा यहाँ आएको म नेपालबाट। पछि म बिरामी भएर म जानु पऱ्यो। अनि त्यतिखेरै हुँदाखेरि चाहिँ मैले हाम्रो पुरामा चाहिँ कम्पनी चेन्ज गरेको थियो। अनि त्यहाँबाट कम्पनी चेन्ज गरेकोबाट चाहिँ के भयो भन्दाखेरि अनि त्यहाँ भेट्न गएको न्यु इयर थियो त्यतिखेर पनि, 2023 थियो के अरे। त्यतिखेर चाहिँ अनि म दिदीहरूलाई, कामको दिदीहरूलाई भेट्न जाँदाखेरि लुगा लगाएको थियो। अनि यो मैले किनेको थिएँ है त। यसको पनि कहानी सक्यो, कहानी छ नि हो, के गर्नु लाइफको। अनि यही हो अनलाइनबाट किने भने चाहिँ झम्लाङ झुम्लुङ के हो यो, यस्तो रिस उठ्दो यस्तो छ है यो, के गर्नु यस्तो रिस उठ्ने होइन। यो सल पनि यस्तो आएको छ, राम्रो त केही आयो भए के अनलाइनबाट कहिले सपिङ नगरौँ भन्छु म त, राम्रै आउँदैन। अनि पहिला यो राखौँ, यो मेरो फेभरेट कुर्ता हो, तर मैले लाउँदैन है। अनि नलाउँदा पनि राम्रो लाग्छ क्या, यस्तो सुरुवालै छैन हो, किन्नुपर्ने छ यहाँ। अनि यो एकदम राम्रो छ कुर्ता पनि, मलाई ठिक्क हुन्छ क्या, टिनिक्क हुन्छ। अनि मेरो अपरेसन गर्दा बाल काटेको थिएँ नि त कपाल, अहिले पो अलिअलि आएको छ, यति आएको छ। अनि त्यहाँबाट मैले चाहिँ यस्तो नै नक्कल कपाल जुरो जस्तो राखेँ हो, यसो नै ड्युटी जान्छु न त। पहिला चाहिँ मैले त्यसको पनि अहिले पछि भन्ने छु म, त्यसको पालो आउँछ है। अनि यो चाहिँ मैले के गरेँ भन्दाखेरि यो चाहिँ मैले त्यहाँबाट फेरि नेपालबाट ल्याएको, धेरै पुरानो होला, यिनी हाम्रै कान्छी फुपूले दिएको है। फेरि फुपूले मात्र के अरे सबै लुगा फुपूले दिएको भनेर फेरि कमेन्ट चाहिँ नगर्नु फेरि, तिमीले किन्न सकेन नभन्नु ल, किनकि हाम्रो कान्छी फुपू एकदमै के हुनुहुन्छ है। अनि उहाँले चाहिँ फेरि नाइ जस्तोहरू गर्दैन नि त, सबैजनालाई, हामीलाई मात्र होइन क्या। यो लुगाको पनि कहानी छ है, यो कहानीहरू लुगाको एकदमै छ। मेरो त आफ्नै लाइफको कहानी छँदैछ होइन। अनि त्यसपछि कपडाको पनि छ क्या। अनि यो कपडा चाहिँ एकदम राम्रो छ होइन। यो चाहिँ मैले के भन्दाखेरि हामीले यहीँ होला, दुबईमा होला, मैले यहीँ किन, दुबई बरदुबईमा नेपालीहरू यस्तो रहेछ नि त। अनि यो अम्ब्रेला चाहिँ एकदम हालेर रहेछ क्या टिकटकमा। अनि त्यसपछि मैले चाहिँ लौ न त भनेर मेरो एउटा श्रीलङ्काको साथी थियो, त्यो साथीलाई उक्साएँ होइन। अनि 100 कि कतिमा किन्यो हो मैले। त्यसपछि उसले मैले सेम किनेको क्या, उसले पनि बिचरा लगाएन होला यार अहिलेसम्म, उसले त यस्तो लाउँदैन भन्थ्यो, मेरो लागि खातिरमा किनिदियो उसले पनि। यिनीहरू सेट हो यसको चाहिँ, यस्तो छ यो चाहिँ। अनि त्यसपछि यो चाहिँ मेरो हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले 2 वर्ष भयो, अनि तर म लाएर हिँडेँ कहीँ होइन है। अब म यहाँ अर्काको ठाउँमा आएको, 12 घन्टा ड्युटी गर्ने, आफ्नो कहाँ के छ र लाउनलाई, तर पनि एक एकचोटि लाउनलाई भने किनिदिएँ मैले। यो पनि घर लाएको थिएँ, फेरि घरबाट पनि ल्याएँ मैले। अनि अर्को के छ, लुगाहरू देख्दा नि यस्तो लाग्छ नि है, कस्तो मेरो खुट्टा दुख्यो खुट्टा। त्यसपछि यो के हो मेरो, यो मेरो बेडसिट हो। यो चाहिँ म लान्छु, तर अलिक माथि राख्छु, यो म युज गर्नु सक्छ है। कस्तो खुट्टा दुखेको यार। अनि अर्को के छ, लुगाहरू पनि अनलाइनको कमाल नि, यो नि उयो हो पारा। के गर्नु जिन्दगी यस्तो छ। ए होइन, भिडियो हेर्दा फोटो हेर्दा चाहिँ एकदम राम्रो थियो, अनि चामराङ चुम्लुङ, तर पनि फाल्नु सकेको छैन मैले, के गर्नु जिन्दगी। अनि यो व्हाइट व्हाइट हजुरहरूले देखिरहनु भयो होला, यो व्हाइट चाहिँ हाम्रो मैले लगाएको व्हाइट पनि देख्नु भयो होला है। यो चाहिँ अब हाम्रो कम्पनीहरू कन्जुस छ नि त, अनि ड्रेस दिँदैन, अनि आफूले लाउनु पर्ने अरे भयो त अब। अनि त्यहाँबाट यो किन्दा किन्दा अब कस्तो हुन्छ भनौँ न, सर्भ गर्दा होइन, खानाहरू सर्भ गर्दा ओर्दा कति दाग जान्छ क्या, अनि अत दागहरू जानु। अनि त्यसपछि तर पनि अनि आफूले किन्नुपर्ने नै किनेँ, कतिवटा पो किनेको थिएँ मैले, पछि दुइटा त मैले त्यहीँ फालिदिएँ होला यार। यो पनि निलो दाग निलो दाग गएर बसेको छ, केही लगाएको छैन, तर पनि केही छैन। अब त जाडो महिना आयो नि त, अनि यो लगायो नि भित्र बाहिर ज्याकेट लाउने गर्छु म चाहिँ, भित्र एकदमै जाडो हुन्छ। अनि यो मैले कहाँ किनेँ? यो नेपालमै किन हाल्नु, मैले यो मन परेर किन्ने। यो नि मेरो ठिकै छ, यो पनि है। हस्पिटल यताउति जानुहुन्छ भनेर किनेको। अनि यो मैले यहीँ किनेको ल, आउँदाखेरि मैले खासै लुगाहरू ल्याएको थिएन, अनि यहाँ आउँदा मैले यहीँ किनेको लुगा यो है। अनि यहीँ अस्ति बनाउँदा किनेको लुगा के भन्नु। अनि त्यसपछि यो ब्लू पनि मैले एक दिन मात्रै लगाएर मेरो कपालले गर्दाखेरि म खुट्टाहरू पनि पाउँदिनँ, कपाल लाग्छ। अब चाहिँ लाउँछु, थोरै थोरै कपडा के भन्छ त्यो रहिरहेछ, भिडियो लामो हुन्छ होला है, हजुर यो नमानिकन सुन्नु होला मेरो बक बक है भनिहाल्छ। अनि अर्को भनेको चाहिँ मेरो यस्तै छ गाइस, म चाहिँ लुगाहरू यस्तो गर्छु हजुरहरूलाई हेर, भिडियो एकदम लामो भने एकदम हजुरहरू पनि झ्याउ हुनुहुन्छ, त्यही मेरो कपडाको कहानी त भनिहाल्यो हजुरहरूलाई यो होइन। अनि त्यसपछि यिनीहरूको अब यिनीहरू पनि ठिक राख्नेछु। अनि त्यही हो। त्यसपछि म चाहिँ के गर्छु भन्दाखेरि अब यो कपडाहरू मिलाएर अनि सबै प्याकिङहरू गरेर चाहिँ मेरो के गर्नुपर्छ भन्दाखेरि 3 घन्टा ब्रेक छ। अनि हेरौँ कति कति गर्नु सक्दछ, कति घन्टामा भ्याउनु सक्दो रहेछ। भ्याएर म फेरि ड्युटी जानुपर्ने छ। अनि आजको लागि चाहिँ यति नै भ्लग, हजुरहरूलाई थोरै म रुम चेन्ज गर्नु लागेको छ भनेर चाहिँ हजुरहरूलाई होइन इन्फर्म गरौँ न त होइन, अर्काको ठाउँमा कस्तो गाह्रो हुन्छ भने होइन, हुन्छ भन्ने सबैलाई थाहै छ है। अब भोगेकै भोग्नेलाई थाहा हुन्छ भन्छ, त्यही हो। अनि भोगेको छु मैले एकदमै, अब फेरि एकदम गाह्रो हुन्छ क्या रुम सरिरहँदा पनि, तर नि के गर्नु, बाध्यता छ यार। त्यही भएर म चाहिँ रुम चेन्ज गर्न लागेको छु भनेर इन्फर्म गर्ला। नयाँ रुम पनि हजुरलाई देखाउने छु। म चाहिँ अब यति 3 घन्टा रेस्ट ब्रेकमा कति भ्याउँदो रहेछ हेरौँ। त्यहाँबाट म चाहिँ फेरि ड्युटी जानु छ, 12 बजी आउँछु। अनि फेरि सुत्छु, फेरि ड्युटी छ। यो विकमा त छुट्टी पनि छैन है। अब त क्रिसमस डे, यहाँको नेसनालिटीहरू आउनु लागेर चाहिँ हाम्रो छुट्टी छैन। कसको चाहिँ छुट्टी छ कमेन्ट गर्नु होला। को को चाहिँ कहाँ कहाँबाट हेर्दैछ स्पेसली कमेन्ट गर्नु प्लिज, सपोर्ट गर्नु होला। आजको लागि चाहिँ यति नै भ्लग है, किनकि लामो पनि म बनाउन सक्दिनँ नि त, हजुरहरूलाई पनि एकदम झ्याउ लाग्छ होला, म को चाहिँ हो र होइन मेरो भ्लग हेरिरहनुलाई। तर पनि म चाहिँ एक्लै थियो, त्यही भएर हजुरसँग कुरा गरौँ, कुरा अब गर्दै काम गरौँ भनेर चाहिँ मैले भ्लग बनाएको हजुरहरूको लागि। अब यति नै भनेर चाहिँ म बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगको चाहिँ वेट गर्नुहोला। एकदम राम्रो राम्रो भिडियोहरू त म थाहा छैन ल्याउन सक्छु सक्दिनँ, किन म एक्लै छु, तर पनि म कोसिस गर्नेछु। हजुरहरूले एकदम माया सपोर्ट गर्नुभयो भने चाहिँ म चाहिँ भिडियोहरू लिएर आइहाल्नेछु होइन। तर पनि माया नमार्नु होला, म त्यही भन्न चाहन्छु। आजको लागि चाहिँ यति नै भन्दै सबैलाई बाई बाई। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। त्यति नै भन्दै चाहिँ अहिलेको लागि चाहिँ यति नै। अनि म चाहिँ अब ड्युटी जान्छु, 3 घन्टा पछि हजुरहरूलाई भनिसक्यो होइन। अनि गएर त्यो आज चाहिँ लाइभ म्युजिक छ, सायद एकदम बिजी हुन्छ। हजुरहरूलाई पनि एक दिन म लाइभ म्युजिकको भिडियो हालौँ खिचेर भने फेरि अब हामी काम गर्नुपर्छ, कसले भिडियो गर्नुहुन्छ। तर पनि हजुरहरूले चाहिँ मैले भिडियो थोरै हालेको थियो म्युजिक लाइभको हाम्रो होइन क्याफेको, हजुरहरूले हेर्नु भएको छ भने चाहिँ सर्टमा गएर हेर्न सक्नुहुन्छ, मैले सर्टमा हालेको छु। अब यति नै भन्दै चाहिँ मैले आजको लागि यति नै। बाई बाई एभ्रिवान, फेरि भेट्नेछ। अनि नेक्स्ट भ्लगको चाहिँ वेट गर्नु होला है त। Okay, bye bye.